विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार। व्यक्ति विषय र विशेषको आजको यो भूकम्प विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। 72 साल वैशाख 12 गते भूकम्पको त्यो पीडा, त्यो धक्का र त्यो त्रासदी अझै पनि अधिकांश नेपालीको मानसपटलमा ताजै छ। यो बीचमा कतिपय बेलामा भूकम्प फेरि आउँछ, यसरी आउँछ र यत्रो आउँछ, यो प्रकारका अफवाहहरूले पनि जनजीवन त्रासदीपूर्ण बनाएकै छ। तथापि भूकम्प न भनेर आउँछ, न यत्रो र यसरी आउँछु भनेर जानकारी नै दिन्छ। खास गरी भूगर्भशास्त्रका प्राध्यापकहरूको भाषामा यो जमिनको चलायमान हुने एउटा प्रक्रिया गतिसँग सम्बन्धित नियमित प्राकृतिक प्रक्रिया हो। आज हामी यही विषयमा बेसी संवाद गर्छौँ। संवादका लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गत भूगर्भशास्त्रका प्राध्यापक तारानिधि भट्टराई, जो भूकम्पपछिको पुनर्निर्माण प्राधिकरण अन्तर्गतको खास गरी पुनर्निर्माण कार्यलाई गति दिनका लागि गठित निर्देशक समितिको प्राविधिक सदस्य पनि हुनुहुन्छ, प्राज्ञ सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामी संवादमा छौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
एक वर्ष भयो हामीलाई धक्काले धकेलेको, हल्लाएको, उफारेको, उचालेको र पछारेको, घर भत्काइदिएको, मन पनि भत्काइदिएको, साहस त्यति बेला झन्डै झन्डै मृत प्राय बनाइदिएको, तर अहिले चाहिँ फेरि बटुलेको। तपाईँको 365 दिन कस्तो रह्यो?
बडा म विश्वविद्यालयमा पढाउँछु, विद्यार्थीलाई प्रश्न सोध्छु। आज यहाँले मलाई एकदम प्रश्न सोधेर असल विद्यार्थी हो कि होइन भनेर जान्ने खालको प्रश्न सोध्नुभयो, धन्यवाद छ यहाँलाई। मेरो 365 दिन यहाँले जसरी बिताउनु भयो मैले पनि त्यसरी नै बिताएँ र जसरी यहाँलाई भूकम्पीय पीडाले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई दिएको पीडाबाट मुक्त हुनुभएको छैन, त्यसै गरी म पनि मुक्त भएको छैन।
होइन, मेरो प्रश्न यहाँनिर बढी फरक छ।
त्यो दृष्टिकोणले
जस्तै मलाई कति बेला भूकम्प आउँछ, फेरि योभन्दा पनि ठुलो भूकम्प आउँछ कि यावत प्रश्नहरूको जवाब दिने ल्याकत प्राज्ञिक रूपमा मसँग थिएन। तपाईँहरू त जो विषयको अध्ययन गरिरहनु भएको छ त्यही विषय नेपालीको टाउकामा बजिरहेको थियो, त्यो भएर तपाईँहरूलाई त बढी थाहा हुन्छ नि।
प्रश्न त्यति सजिलो, यहाँले सोचे जस्तो सजिलो कुरो भूकम्पको चाहिँ होइन। खास गरेर हामी भूगर्भशास्त्रको विद्यार्थीहरूलाई के चाहिँ थाहा छ भनेदेखि भुइँचालो आउँछ भन्ने कुरो चाहिँ थाहा छ, तर त्यो कहिले आउँछ, कति बजे र कति मिनट जाँदा आउँछ भन्ने कुरो चाहिँ हामीलाई मात्रै होइन, संसारको कुनै पनि वैज्ञानिकलाई यो कुरो अहिलेसम्म थाहा छैन। भरपर्दो वैज्ञानिक पद्धति विकास भएको नै छैन। त्यसैले हामीले यहाँले भन्नुभयो चाहिँ म विद्यार्थी, भूगर्भको विद्यार्थी हुनाले म के कुरा चाहिँ आश्वस्त छु भने भूकम्प आउँछ, त्योबाट बच्ने उपाय गरेर बस्नुपर्छ भन्ने कुरा चाहिँ म निश्चित छु, निश्चिन्त छु, सबैलाई त्यही भन्छु। त्यसैले भुइँचालो आउँछ भन्दैमा म डराउँदिनँ, म अतालिन्न, किनभने यो प्राकृतिक प्रक्रिया हो, यो पक्का आउँछ। हिजो पनि आएको थियो, 90 वर्ष 100 वर्ष अगाडि पनि आएको थियो। यो पृथ्वीमा हिमालयको उत्पत्ति भएको बेलादेखि आउन थालेको भूकम्प अहिलेसम्म आइराखेको छ। हामी पृथ्वीबाट मानिसहरूको अस्तित्व समाप्त भएपछि पनि भूकम्प लगातार रहिरहन्छ।
कहिलेतिर रोकिन्छ होला?
त्यसैले यो हामीभन्दा दीर्घजीवी हो,
भनेपछि भूकम्प न कसैले रोक्न सक्ने प्रक्रिया हो, न तोक्न सक्ने प्रक्रिया हो।
प्रक्रिया हो,
भूकम्प चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो जो मान्छे भए पनि आउँछ, मान्छे नभए पनि आउँछ, पृथ्वी रहँदासम्म आउँछ।
प्रक्रिया हो, पनि आउँछ आउँछ।
तर किन मानिसहरू यस्तो डर पनि देखाइदिन्छन् सर्वसाधारणमा कि वैशाख 12 गते आयो, अलि सतर्क भएर बस, अर्थात् भूकम्पको एक वर्ष पुरा हुँदैछ नि आइतबार, त्यसो भएर विद्यालय बिदा दिउँ, होइन घरको बाहिरैपट्टि बसौँ। यो खालको भूकम्पसँगको सावधानीसँग कति नजोडिएका कुरा पनि हामी किन गर्छौँ?
यसको कस्तो बडा घतलाग्दो कुरा गर्नुभयो यहाँले, यहाँलाई धन्यवाद छ। हामी यी कुरा किन गर्छौँ भनेदेखि हामी ज्ञान फैलाउनका लागि मेहनत गरिराखेका छैनौँ। अज्ञानतातिर हाम्रो ध्यान सजिलैसँग जान्छ।
अज्ञानता फैलाउन यति धेरै सजिलो छ, ज्ञान फैलाउनलाई र आफूले जानेको ज्ञान सर्वसाधारणलाई बुझाउनका लागि धेरै मेहनत गर्नुपर्छ। त्यो मेहनतको बाटो नरोजेको हुनाले यस्तो भएको हो। तथापि मानिसहरू सत्य ज्ञान प्रचार प्रसारमा पनि लाग्नुभएको छ, वैज्ञानिक साथीहरू पनि लाग्नुभएको छ, प्राध्यापक साथीहरू पनि लाग्नुभएको छ, पत्रकार साथीहरू पनि लाग्नुभएको छ। त्यसैले केही समयपछि मलाई लाग्छ यो भूकम्पदेखि नडराउने स्थिति सिर्जना हुन्छ भन्ने कुरामा म ढुक्क छु। त्यसको लागि केही वर्ष लाग्ने हो।
तर तपाईँको यो आशयको प्रस्तुतिमा मेरो प्रति आशयको प्रस्तुति के छ भने, केही आफूलाई प्राध्यापक भन्नेहरू, केही आफूलाई विज्ञ भन्नेहरू, केही आफूलाई पत्रकार भन्नेहरू, के वैज्ञानिक भन्नेहरू पनि के भनिदिन्छन् सामाजिक सञ्जाल या अनलाइन मार्फत या अन्य माध्यमबाट भने अझै नेपालमा ठुलो भूकम्प आउँदैछ, अझ यति महिनाभित्र आउँदैछ, कोहीले त यति दिनैभित्र आउँदैछ किटेर
यस्तो अब अहिले हाम्रो सामाजिक सञ्जालमा चाहिँ जसले जे लेखे पनि हुने भयो, त्यसलाई नियमन गर्न सायद केही साह्रो गाह्रो परिराखेको होला सरकारलाई भन्ने मलाई लाग्दछ। तर यो कुरालाई चिर्ने, यो कुराको सत्य तथ्य प्रचार प्रसार गर्ने भनेको एउटा मिडियाको पनि महत्त्वपूर्ण भूमिका हो। यस अर्थले यहाँको पनि भूमिका हो र त्यसको विद्यार्थी भएको नाताले मेरो पनि भूमिका हो। हामीले सबैले मिलेर भन्ने कुरो एउटा मात्रै हो। कुनै विद्वानले बोल्नु पर्दैन, कुनै ज्योतिषीले भन्नु पर्दैन, हामी सबैले के स्वीकार्नु पर्यो भने भुइँचालो आउँछ, त्यसमा शङ्का गर्नै पर्दैन।
भुइँचालो आउँछ भनेर कसैले सोध्यो भने भुइँचालो आउँछ भनिदिए भयो।
भुइँचालो आउँछ, कुरो यति मात्रै हो, कहिले
त्यो इक्वेडरमा आउला, त्यो हिन्दकुश क्षेत्रमा आउला, त्यो इन्डोनेसियामा आउला, त्यो नेपालमा आउला, तर काहीँ न काहीँ आइरहन्छ र आइरह पनि छ।
काहीँ न काहीँ आइरहन्छ, आइराखेका पनि छ र नेपालमा पनि आउँछ। प्रश्न यति मात्रै हो, कहिले आउँछ भनेर भन्न नसकिएको कुरो र कहिले आउँछ, कत्रो आउँछ भन्ने कुरो चाहिँ वैज्ञानिक अनुसन्धानको कुरो हो। विश्वविद्यालयमा प्राध्यापकहरू विद्यार्थीहरू अनुसन्धान गर्छन्, यो उनीहरूको पाटो हो। तपाईँ हाम्रो पाटो भनेको सबै मान्छेलाई के कुरामा सुशिक्षित गराउनु पर्यो भने भुइँचालो आउँछ, भुइँचालो आउँछ भन्दैमा डराउनु पर्दैन, अतालिनु पर्दैन। यो आकाश खसेको होइन, यो पृथ्वी पल्टेको होइन। हामीले यति मात्रै जान्नु पर्यो कि भुइँचालो आउँदाखेरि नलड्ने भवन बनाउनु पर्यो र आफू आफ्नो परिवारलाई बचाउने उपाय सिक्नु पर्यो। त्यति गर्ने हो भनेदेखि भुइँचालो आउँछ, जान्छ, त्यसले असर पार्दैन।
तर सर भन्न जति सजिलो हुन्छ भोग्न त्यति गाह्रो हुँदो रहेछ होइन?
हो,
त्यो 365 दिन अगाडिको त्यो क्षण सम्झने हो भने त तपाईँको पनि रौँ ठाडा हुन्छ, मेरो पनि रौँ ठाडा हुन्छ, यो त सत्य हो नि होइन?
सत्य हो।
र त्यस पछाडि जुन प्रकारको परकम्प निरन्तर गइरहेछ नि, अब त रोकिएला भन्यो, अब त रोकिएला भन्यो, रोकिँदैन त।
हो, यो यी कुराहरूमा अहिले हामी के भयौँ भने पोहोर साल भुइँचालो आएपछि चाहिँ बल्ल भुइँचालोमा हामी अलिक बढी सोधीखोजी गर्न थाल्यौँ। तर भुइँचालोको बारेमा धेरै कुरा चाहिँ थाहा भइसकेको कुरा हो। जस्तो ठुलो शक्तिशाली भूकम्प गएपछि त्यसको पराकम्पनहरू 4 वर्ष 5 वर्षसम्म आउँछन्।
तर त्यहीँनिर तार्ने सर, त्यहीँनिर त्यति बेला पनि मैले पर्याप्त विज्ञहरूसँग, भूगर्भशास्त्रीहरूसँग, आफूलाई भूकम्पविद भन्नेहरूसँग, वैज्ञानिक भन्नेहरूसँग अन्तर्वार्ता गरेको छु।
ब्रह्म शमशेरले लेखेको हजुर
त्यति बेला उहाँहरू के भन्नुहुन्थ्यो भने 4-5 महिनासम्म ठुलो भूकम्पको 4-5 महिनासम्म परकम्प आउने क्रम सामान्य हो भन्नुहुन्थ्यो। त्यसपछि 5-6 महिनापछि फेरि मैले माघ यो 2 गतेको सेरोफेरोमा या त्योभन्दा अगाडि पनि अन्तर्वार्ता गरेँ। उहाँहरूले 1 वर्षसम्म त आइरहन सक्छ परकम्प भन्नुभयो। 1 वर्ष बित्यो, 366 दिन लिप इयर भएको भए 1 वर्ष हुन्थ्यो। आज फेरि तपाईँसँग अन्तर्वार्ता गर्दैछु, तपाईँ भन्नुहुन्छ 4-5 वर्षसम्म। कति डर देखाएको नेपालीलाई?
यो डर देखाएको होइन। यहाँले जो विज्ञसँग अन्तर्वार्ता लिनुहुन्छ अथवा जो प्राध्यापकसँग लिनुहुन्छ अथवा भूकम्पविद भनेर लिनुहुन्छ, यहाँसँग पनि एउटा कुनै एउटा यस्तो प्रक्रिया हुनु पर्यो, उहाँहरू के का आधारमा बोल्दै हुनुहुन्छ भनेर यहाँले पनि थाहा पाउनु जरुरी छ। यहाँले प्रश्न सोधेको कुरो मैले यस्तो अन्दाज गरेर भनिदिएँ भनेदेखि त्यो अवश्य नराम्रो कुरो हो, त्यसले नराम्रो परिपाटीको स्थापना गर्छ र जनमानसमा भ्रम पैदा हुन थाल्छ। जहाँसम्म मैले भनेको कुरा हो, म प्रमाणका साथ यहाँलाई केही कुराहरू भन्न चाहन्छु जो सर्वसाधारण मान्छेले बुझ्नुपर्छ। अरू टाढा नजाने, हाम्रो 90 सालको भुइँचालो गएको कुरो त्यो बेला भुइँचालोमा काम गर्नुहुने ब्रह्म शमशेरले 90 सालको भूकम्प भन्ने पुस्तक लेख्नु भएको छ। त्यो पुस्तक भूकम्प गएको एक वर्षपछि प्रकाशित भएको। त्यो पुस्तकमा पनि अहिलेसम्म पराकम्पन गइराखेको छ भनेर लेखेकै छ। भनेको एक वर्षसम्म पराकम्पन गएको कुरो त 90 सालकै हामीसँग लिखित दस्तावेज नै छ, हामीसँग नै छ। र त्यसै गरी 1950मा भारतमा गएको भुइँचालो 4 वर्षसम्म पराकम्पन आएको कुरो त्यहाँ पनि तथ्याङ्क छ। त्यसैले यी कुराहरू कपोकल्पित कुराहरू गरिएका होइनन्, यी तथ्याङ्क छन्। राम्रा राम्रा पुस्तकहरूमा अथवा जर्नलहरूमा यी कुराहरू रेकर्डेड गरिएका कुराहरू छन् र विज्ञानले पुष्टि गरेको कुरा हो।
भनेको अझै 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म बेला बेलामा भूकम्पले हामीलाई झस्काइरहन्छ, हामीलाई सावधानी र सचेत गराइरहन्छ।
हामीले थाहा नपाउने भूकम्प त दिनै पछि गइराखेका हुन्छन्, दिनै पछि। र हामीले थाहा पाउने खालका भूकम्पहरू पनि वर्षामा लगभग 100को सङ्ख्यामा छन्।
एक तथ्याङ्कले भन्छ यो एक वर्षको बिचमा हामीले थाहा पाउने र नथाहा पाउने गरी झन्डै 30,000 कम्पन भएछ।
त्यस
त्यसमध्येको 450 भन्दा माथि त 4 रिक्टर स्केलभन्दा माथिका भूकम्प परकम्प गएछ।
गएछ,
तर त्यो बिचमा ताप्लेजुङमा अर्को भूकम्प गयो, सिराहातिर अर्को भूकम्प गयो, अस्ति मात्रै तिब्बत केन्द्रबिन्दु भएर गएको भूकम्पले पनि हाम्रो पूर्वी पहाडी भेगमा हल्लायो, होइन?
गयो, हो।
यता हिन्दकुश अफगानिस्तान क्षेत्रमा गएको भूकम्पले पनि हाम्रो केही सीमा क्षेत्रमा हल्लायो। इक्वेडरको भूकम्पको यति ठुलो त्रास छ। यो सबैका बिचमा चाहिँ मान्छे फेरि ठुलो भूकम्प आउँछ होला भन्छ।
यस्तो अघि नै मैले भने, त्यसैले हामी सबैले त्रास चाहिँ के नराखौँ भने भूकम्प आउँछ भनेर त्रास नराखौँ, भूकम्प आउँछ भनेर हामी खुसी नै हुनुपर्छ। त्यो सत्य कुरालाई स्वीकार्नु नै पर्यो।
योभन्दा ठुलो भूकम्प पनि आउँछ।
नेपालको कुरा गर्नुभयो
नेपालकै कुरा गरेर त हो नि,
होइन, जस्तो यो प्रश्न मलाई सोध्नुभन्दा पनि अब सत्य तथ्य बुझ्नु पर्यो नि। वैशाख 12 गते पनि ठुलो भूकम्प गयो, 2 हप्तापछि नै पनि ठुलो भूकम्प गयो नि।
वैशाख 29।
अब मैले आउँदैन भनेर पत्याउने कुरो होइन क्या, सबैले 2 हप्ताको बिचमा पनि ठुलो भूकम्प आउँदो रहेछ भनेर जानेको कुरा हो।
मैले यो प्रश्न किन सोधेको भने नि तारानिधि सर, मलाई थाहा छ मेरो यो प्रश्न मूर्ख प्रश्न हो, तर मैले सोध्नुको कारण के छ भने यो बिचमा केही खबर पत्र पत्रिकामा एउटा खबर आयो, होइन?
एकछिन योभन्दा अगाडि हजुर मूर्ख प्रश्न होइन यो, एकदम ठिक प्रश्न हो, सर्वसाधारणले बुझ्नुपर्छ।
त्यहाँ पनि वैज्ञानिकहरूलाई हवाला दिइयो, तपाईँहरू हामी सतहमाथिका कुरा गर्ने मान्छे, तपाईँहरू सतह मुनि अध्ययन गर्ने मान्छे, होइन?
हो।
त्यस अर्थमा काठमाडौँको मुनिपट्टि आएर यो जुन प्रकारको दरार छ, त्यो दरारले गर्दाखेरिमा शक्ति त्यहाँ आएर सञ्चय भएर बसेको छ, त्यो कुनै पनि बेला बेलुन फुटे चाहिँ फुट्न सक्छ भन्थ्यौँ हामीले क्या, त्यस्तो छ मुनि
यस्तो कुरो यो चाहिँ एकदम वैज्ञानिक कुरा गर्नुभयो। फेरि पनि यहाँले अहिलेसम्म भएको कुराको म यहाँलाई बताउँछु। प्रत्येक भूकम्प जाँदाखेरि पृथ्वीमा चिरा पर्छ, त्यो चिरालाई वैज्ञानिकहरू अङ्ग्रेजीमा फल्ट भनेर भन्छन्, फल्ट लाइन।
फल्ट लाइन,
र 12 गतेको भूकम्पले जुन चिरा पार्यो त्यो चिरा पृथ्वीभित्रबाट चिरा परेर पृथ्वीको सतहतिर आउँदै थियो, सतहमा आइपुगेन, त्यो ठ्याक्क काठमाडौँको भित्र आएर अड्कियो, त्यो चिरा अड्कियो।
यो सत्य हो।
यो सत्य हो, यसमा शङ्का गर्नु पर्दैन। अब त्यसपछि प्रश्न के रह्यो त भन्दा त्यो चिरा पृथ्वीको सतहमा आउने क्रममा कुनै पनि बेला फेरि चलायमान हुन्छ, एक्टिभेट हुन्छ र भूकम्प जान्छ भन्ने एउटा सम्भावना। तर यसमा सबै भूगर्भशास्त्रीहरू सहमत छैनन्। यसका तीनवटा तर्कहरू अहिले बजारमा छन्, वैज्ञानिक छलफलमा छन्। एउटा तर्क यहाँले भन्नुभयो चाहिँ त्यो भूकम्प, त्यो चिरा पृथ्वीको सतहमा आउँछ र काठमाडौँको दक्षिणपट्टि केन्द्रबिन्दु बनाएर आउँछ र ठुलो हल्लिन्छ भन्ने एउटा सम्भावना। तर त्यो कुरालाई अस्वीकार गर्दै वैज्ञानिकहरू फेरि के भन्छन् भने यस्तो खालको केस भूगर्भको इतिहासमा पहिलोचोटि भएको होइन, यस्ता चिज हिमालय क्षेत्रमा पहिला पनि भएका छन्, तर शक्तिशाली भूकम्प त्यसपछि आएन, त्यसकारणले त्यस्तो शक्तिशाली भूकम्प आउँदैन। र जुन शक्ति बाँकी रह्यो त्यो शक्ति चाहिँ सम्भवतः पश्चिम नेपालमा ठुलो भूकम्प आउनु बाँकी छ, त्यो शक्ति चाहिँ पश्चिम नेपालपट्टि जान सक्ने सम्भावना छ भन्ने दोस्रो तर्क। तेस्रो तर्क, त्यो शक्ति बिस्तारै क्षय भएर सकिन्छ, भुइँचालो नै आउँदैन भन्ने तिनवटा तर्क। तर अघि नै यहाँलाई भने चाहिँ यो चाहिँ विश्वविद्यालयको अनुसन्धानको माथिल्लो लेभलको छलफल हो। हामी सर्वसाधारणले बुझ्ने कुरो भुइँचालो आउँछ भनेर बुझ्नु पर्यो। त्यो जहिलेसुकै आउन सक्छ, तयार भएर बसौँ।
त्यहीँनिर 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 मसँग एउटा कागज होइन, यो कागज मैले च्यातेँ, यहाँसम्म छ।
हजुर हो, झाँत्नुभयो, यहाँसम्म च्यातियो,
यो कागज त अब थप च्यातिएर जाने दिशा भनेको त सबभन्दा यता बढी हो नि।
त्यतै हो।
यो दिशा कता छ?
यो काठमाडौँदेखि दक्षिण,
काठमाडौँबाट दक्षिण।
दक्षिण
भनेपछि अहिलेसम्मको वैशाख 12 को गत वर्षको भूकम्पले जो फल्ट लाइन क्रिएट गरेको थियो र त्यसको जुन दिशा बोध भएको थियो, त्यो दिशाले चाहिँ काठमाडौँबाट दक्षिणपट्टि सबभन्दा रिलायबल होला यो, होइन?
हो। यदि त्यही लाइनबाट चिरियो भने काठमाडौँको दक्षिण, चिरिएन भने त मैले भने अहिले सबै भूगर्भशास्त्रीहरूको ध्यान केन्द्रित भएको भनेको नेपालको पश्चिमी भूभाग, जो वैशाख 12 गतेको भूकम्पले हल्लाउँदा पनि हल्लाएन, त्यो ठाउँ चाहिँ अझ जोखिमको क्षेत्र हो।
भूकम्प भने चाहिँ यो ठाउँमा आएको छैन, त्यसो भएर अब आउँछ भन्ने हो र?
त्यो मात्रै पनि होइन, हाम्रो हिमालय खण्डमा हेर्दा के देखिएको छ भनेदेखि निश्चित समयपछि ठुला ठुला भुइँचालाहरू दोहोरिएका छन्। कतिपय भुइँचाला 100 वर्षपछि दोहोरिएका छन्, कतिपय 500 वर्षपछि दोहोरिएका छन् भने कतिपय 800-900 वर्षपछि पनि दोहोरिएका छन्। त्यसैले लगभग 500 वर्ष भइसक्यो पश्चिम नेपालमा चाहिँ ठुलो शक्तिशाली भूकम्प गएको छैन। र पश्चिम नेपाललाई चाहिँ हामी सबै मिलेर अहिलेदेखि नै पूर्व तयारी गरौँ है, अबको क्षेत्र त्यो हो भन्ने कुरा
तपाईँले भनेको पूर्व तयारीको सन्दर्भमा त सही हो, तथापि भूकम्प कुनै नियम अन्तर्गत बसेर आउँदैन, तपाईँको कक्षाको पिरियड पनि होइन, होइन? आज तपाईँ दोस्रो पिरियडमा ब्याचलर सेकेन्ड इयरलाई पढाउन जानुभयो, भोलि पनि दोस्रो पिरियडमा जानुपर्छ भन्ने। त्यस अर्थमा भूकम्प त आजसम्म सबैले अध्ययन गरेको त हिजोका भूकम्पको अनुभव त हो नि, होइन?
हो।
त्योभन्दा फरक त केही छैन।
हो। तर हिजो के भयो भन्ने ज्ञानले भोलि के हुन्छ भन्ने कुरालाई केही न केही लेसन दिन्छ। यो त्यसैले यो अन्धविश्वास होइन।
सचेतना।
पश्चिम नेपालमा भूकम्प आउँछ भन्ने कुरो अन्धविश्वास होइन, ज्योतिषीको भविष्यवाणी होइन, यो विज्ञानको सत्य तथ्यमा आधारित गरिएको कुरा हो।
ओके, अब तपाईँ मलाई भनिदिनुहोस्, 72 साल वैशाख 12 र वैशाख 29 जहाँ अलि जोरसे झड्का लाग्यो, होइन, र त्यस पछाडि साना साना झड्का ती 30,000, त्यसमध्येको 4 भन्दा माथिका 450 भन्दा माथि, तिनले त्यो फल्ट लाइन बढी च्यात्दै लग्यो कि लगेन?
यस्तो ती सानातिना भूकम्पले चाहिँ त्यो त्यस्तो ठुलो फल्ट लाइनलाई च्यातेर अब
उद्रिएको कपडा बढी च्यातिँदै जान्छ नि त, त्यसो भएर सोधे
अनि त्यही त होइन, त्यो उध्रिएको कपडा च्यात्नलाई पनि तपाईँले केही न केही बल लगाउनुपर्छ, त्यो बल नलाई च्यातिँदैन, पुग्दैन, बिल्कुल पुग्दै पुग्दैन सानातिना झड्काले।
भनेको त्यति बल पुगेको छैन। त्यसो भए त्यो जहाँ थियो त्यहीँ छ।
त्यो अब वैज्ञानिक दृष्टिकोणले एकदम नै नाप्नै नसक्ने चाहिँ होइन, अलिअलि हलचलको कुरो छ, अलिअलि हलचलको कुरा छ, तर हामी सर्वसाधारणले बुझ्ने क्रममा त्यो अहिले जस्ताको तस्तै छ भनेर बुझे हुन्छ।
जस्तै भूकम्प जाने कारण भनेको यी दुईवटा प्लेटहरूको मुभमेन्ट, होइन, दक्षिणबाट उत्तरतिर र उत्तरबाट दक्षिणतिर, यी दुईवटा प्लेटहरूको जो एडजस्टमेन्ट भन्छौँ हामी, उनीहरू जो मिलेर बस्नु पर्थ्यो उनीहरू दरारपूर्ण अवस्थामा छन्, होइन?
हो।
त्यो अवस्था चाहिँ कहाँ छ
हाम्रो जुन नेपाल भूभाग छ नि, नेपाल सबै हाम्रो हिमालको चुचुरादेखि तराईसम्म, खास गरेर चुरे पहाडसम्मको पहाडी भूभाग हो नि, त्यो चाहिँ दुईटा प्लेट जुधेको ठाउँ हो। दुईटा प्लेट ठ्याक्कै जुधेको ठाउँ हाम्रा सबै पहाडी भूभागहरू हुन्। जो अहिले इन्डियन प्लेट चाहिँ टिबेटियन प्लेट मुनि घुसिराखेको छ भनेको चाहिँ चुरे पर्वतको मुनि हाम्रो तराई घुसिराखेको छ भनेर बुझ्दा राम्रो भयो। त्यो चुरे सबैले बुझ्ने भाषा, चुरे पहाड जहाँबाट उचालिन थालो ठ्याक्कै त्यही ठाउँबाट प्लेटभित्र छिरिराखेको कुरा हो।
सामान्य भाषामा?
त्यसैले यी यतातिर बनेका सबै पहाडहरू चाहिँ दुईटा प्लेटको जुधेको ठाउँमा हो। र सर्वसाधारणले अझ बुझ्ने भाषामा भन्दाखेरि म एउटा तथ्य सत्य कुरो यहाँहरूलाई बताइदिन चाहन्छु। गएको भूकम्पमा पनि हामीले यो काठमाडौँको आसपासको क्षेत्र लगभग एक मिटर उचालियो भनेर हामीले सुन्यौँ र यो वैज्ञानिक तथ्यमा आधारित कुरो हो। र त्यो भुइँचालोले एक मिटर उचालियो भन्नुको अर्थ योभन्दा अगाडि यस्ता भूकम्प लाखौँ गएका छन् भनेपछि पृथ्वीलाई यसरी उचाल्ने क्रम त भूकम्पले गरेको हो नि त। त्यो भूकम्पका कारणले नै हाम्रा यी सबै पहाडहरू उचालिएका हुन्। हामीले सगरमाथाको देशको म बासी हुँ भनेर गौरव गर्छु नि, त्यो सगरमाथा भूकम्पका कारणले उचालिएको हो।
त्यो हामीले सृजना गरे होइन।
गरे होइन। त्यसैले भूकम्प हाम्रो शत्रु होइन। भूकम्पका कारणले पहाडहरू उचालिएका हुन्, जो हामीलाई अहिले हाम्रो वरिपरिको परिवेश भएको छ, हामी मन पराएका छौँ, त्यो भूकम्पको कारणले भएको हो। यी पहाडहरू नउचालिएको भए मनसुनी हावा सिधै तिब्बत काटेर जान्थ्यो, यहाँ पानी नै पर्दैन थियो। अहिले यी पहाडहरू उचालिए, मनसुनी हावा त्यहाँ ठोकियो, पानी पर्न थाल्यो, खेतीपाती गर्न थाल्यौँ। अहिले हजुर हामी खाए लाए जस्ता छौँ हाम्रै कृषिको कारणले। भनेपछि भूकम्प प्राकृतिक प्रक्रिया हो जसले हाम्रो परिवेश सिर्जना गरिदिएको छ। यो शत्रु होइन, प्राकृतिक एउटा नियमभित्रको प्रक्रिया हो। त्यति कुरो बुझ्नु पर्यो।
कहिले यो टिबेटन प्लेट र इन्डियन प्लेट बिचको झगडा के भयो भने मिल्छ?
यो मिल्दैन। यो तपाईँले कस्तो भन्नुभयो भने कहिले खोलाको पानी नबगेर रोकिन्छ भने जस्तै प्रश्न हो।
होइन, म प्रश्न तपाईँलाई अझ स्पष्ट बनाउँछु। मैले भनेको इन्डियन प्लेट टिबेटन प्लेटभित्र छिर्दा जुन प्रकारको दरार भइरहेछ त्यसका कारणले पहाड उठ्ने, जमिन उठ्ने प्रक्रिया भइरहेछ, होइन?
हजुर भइरहेछ हो।
उनीहरू के भइदिएको भए चाहिँ त्यो प्रक्रिया रोकिन्थ्यो भन्न खोजेको। मैले भनेको उनीहरू दुईटा हामीले स्लेट जोडेर अर्थात् चाहिँ ब्लक जोडेर आँगन बनाए जस्तो हुनुपर्थ्यो कि,
भेरी त्यसको सजिलो छ। जस्तो ती दुईटा प्लेट हलचल नभइकन स्थिर भइदिएको भएदेखि त केही पनि समस्या हुँदैन थियो। तर प्लेटहरू स्थिर छैनन्, तिनीहरू बिस्तारै हिँडेर आइराखेका छन्। त्यो प्लेटको गतिलाई कसैले पनि रोक्न सक्दैन।
त्यो भनेको टेक्टोनिक मुभमेन्ट हो।
एकदम अङ्ग्रेजीमा त्यही भन्छु। त्यसलाई हामीले रोक्न, हाम्रो बाहिरको मानवले सिर्जना गरेको विज्ञानले त्यसलाई रोक्न सक्दैन। अब त्यो नरोक्न सकिएसम्म भुइँचालो आइरहेको छ। भनेपछि यो प्रकृतिको अपरम्पार लीलालाई नस्वीकार्ने बाहेक अरू उपाय छैन।
तपाईँहरूले गरेको अध्ययनमा तपाईँ पढेरै त्यही पढेर त्यही विषय जानेर प्राध्यापक हुनुभयो, त्यही पढाइरहनु भएको छ, त्यही अनुसन्धान गरिरहनु भएको छ। विश्वको कुनै धरतीको त्यो भूभाग जहाँ चाहिँ त्यो प्रकारका दरारपूर्ण सम्बन्ध हुँदै अन्तमा मिलेर बस्ने सन्धि भएको त्यस्तो कुनै अध्ययनमा छ?
होइन, यस्तो प्रकृति यस्तो हुन्छ। यो प्रकृतिको कुरा गर्दाखेरि चाहिँ प्लेटहरूको इतिहास, सबै इतिहासहरू हेर्दै जाने हो भने कतिपय ठाउँहरू स्थिर भएर अहिले हलचल नभएका केसहरू पनि छन्। अहिले मैले सिधै यही हो भनेर त्यो नाम मैले यहाँलाई राख्न सकिनँ, झुट्टो कुरो मैले बोल्नु भएन, अनि फेरि यहाँले नै भनिहाल्नुहुन्छ। र कतिपय ठाउँहरूमा बढी एक्टिभ भएका केसहरू पनि छन्। त्यसैले प्लेटहरू सबैतिर बराबरी गतिले एकैचोटि हिँड्दैन, कोही अलिक चाँडो हिँड्नेछन् भने कोही अलिक ढिलो हिँड्नेछन्। त्यसैले पृथ्वीभित्र सबैतिर बराबरी भूकम्प जाने सम्भावना भनेको होइन, काहीँ धेरै सम्भावना छ, काहीँ थोरै सम्भावना छ।
जस्तै जापानमा फ्रिक्वेन्ट गइरहन्छ, नेपालको पनि यो हिमालय क्षेत्रमा त धेरै नै जाँदो रहेछ।
गइरहन्छ, धेरै नै गइरहन्छ। यो हिमालय बनेकै भुइँचालोले, अघि नै भनिहालेँ मैले। त्यसैले यो त भुइँचालो जानको लागि, भुइँचालो अध्ययन गर्नका लागि सबभन्दा राम्रो प्रयोगशाला हो,
नेपाल चाहिँ भूकम्पीय दृष्टिकोणबाट चाहिँ सक्रिय क्षेत्रमा पर्दो रहेछ।
सक्रिय क्षेत्रमा पर्छ। यो यहाँले स्वीकारे जस्तै हामी सबैले स्वीकारेर त्यही अनुसारको नीति नियम बनाएर हामीले आफ्नो जीवन पद्धतिलाई पनि त्यसरी ढाल्यौँ, बाटोघाटो भवनहरू पनि त्यसरी बनायौँ भनेदेखि भुइँचालोबाट चिन्ता लिनु पर्दैन। जसरी अरू देशमा अचेल त्यति धेरै चिन्ता छैन भूकम्पको, त्यति हुँदाहुँदै पनि विनाश अवश्य हुन्छ, तर अत्यन्त न्यून विनाश हुने स्थितिमा पुगेका छन् विदेशका देशहरू।
होइन, त्यो त तथ्याङ्कले देखियो नि। हामी कहाँ गएको बराबरको भूकम्प हो इक्वेडरको एक हप्ता अगाडिको भूकम्प, त्यहाँ 450को हाराहारी मान्छेको मात्रै निधन भएको छ, घाइतेको सङ्ख्या 2500को हाराहारी छ।
हजुर हजुर,
तर हामी कहाँ तपाईँ हेऱ्यो भने 22,000 घाइते भएको छन्, निधन हुनेको सङ्ख्या 8,955 जति छ।
ओहो,
भने पछाडि त हाम्रो सावधानी कुन स्तरको रहेछ भन्ने त थाहा भइहाल्यो नि।
पक्कै हो।
अब यो 2072को भूकम्पलाई हामीले स्मरण गरिरहँदा र त्यसले दिएको दुःखलाई बिर्सँदै एउटा चुनौती र अवसरको बाटोमा गइरहँदा तपाईँलाई अन्तमा त्यति धेरै तपाईँलाई चित्त दुखाउने मेरो मनसाय थिएन, तर पनि मैले सोध्नै पर्ने भयो, तपाईँ निर्देशक समिति अन्तर्गतको विज्ञ सदस्य पनि हो, होइन?
हो।
त्यो चाहिँ तपाईँहरू त्यहाँ बस्ने, बुद्धिविलास गर्ने, छलफल गर्ने मात्रै रहेछ, होइन? जनताको घर बनाउने, त्यसका लागि निर्देशन दिने, जनतालाई बर्खामा चाहिँ ओतमुनि छतमुनि बस्न दिने, यो अभिप्राय चाहिँ त्यहाँ रहन्छ।
मेरो एउटा, म शिक्षक हुँ, त्यसैले मेरो अगाडि जो पढ्नुहुन्छ उहाँलाई कहिलेकाहीँ झुक्किएर विद्यार्थी सम्झिन्छु, तर विद्यार्थी सम्झे पनि एकलव्य जस्तो एकदम मेहनती विद्यार्थी सम्झिन्छु। मैले यहाँलाई यस्तै सम्झेँ। यहाँले प्रश्नमय कसरी राख्नुभयो भनेदेखि नकारात्मक सोचका साथ यहाँ अगाडि प्रस्तुत हुनुभयो। प्रश्न त्यसो होइन,
दृष्टान्तले त्यही भन्छ, मलाई बाध्य बनायो।
सर्वसाधारणले भन्नु ठिक छ, तर
म पनि सर्वसाधारण हो, गोर्खामा जन्मेको, मेरो पनि बाआमा अहिले पनि पालमुनि नै बस्नु भएको छ, मेरो घर पनि गर्ल्याम गुर्लुममै लडेको, अनि मभन्दा पीडित सर्वसाधारणको प्रतिनिधि पात्र अर्को को हुन्छ?
होइन, यहाँभन्दा कम पीडित म भन्या होइन, मैले मात्रै यति भन्न चाहँदैछु, सत्य तथ्य थाहा पाइनु पर्यो जो यहाँका अगाडि म राख्ने अनुमति चाहन्छु। प्राधिकरणमा बुद्धि विलासको खेल भएको भन्ने कुरो बिल्कुल गलत कुरा हो, यहाँलाई कसैले गलत कुरा गरे हो। हामीले त्यहाँ अत्यन्त राम्रो कामहरू गरेका छौँ। सायद समयले सबै कुरो बताउन मलाई नदेला, म एउटा होइन काममा म यहाँलाई बताउँछु।
फाइलमा गर्नुभयो?
जस्तो अब निर्देशक समितिमा बस्ने भनेको नीति निर्माणको तहमा काम गर्ने हो। हामीले नीति तयार गरेका छौँ र उदाहरण दिन्छु। जस्तो एउटा नीतिमा हामीले के गरेका छौँ त भनेपछि अब भूकम्प पीडितले आफ्नो घर आफै बनायो भने पनि उसले सरकारबाट पाउने अनुदान पाउँछ। कुरो यति मात्रै हो, उसले त्यो घर बनाउँदाखेरि प्राविधिक लगाएर भूकम्प प्रतिरोधक बनाउनुपर्छ। भनेपछि अब घर बनाउनलाई उसले सरकारको मान्छे आओस् भनेर पर्खिराख्नु आवश्यकता छैन नि, उसले पाउँछ, आज नभए भोलि पाउँछ, त्यो ग्रान्ट अवश्य पाउँछ, काम सुरु गरे भयो, पहिलो कुरो। दोस्रो कुरो नीतिले के भन्छ भनेदेखि सर्वसाधारणले जस्तो इच्छा गरेको त्यस्तै घर बनाउनु पर्छ भनेर स्पष्ट नीतिले दिएको छ। भनेपछि गाउँ लेभलमा काम गर्ने पत्रकार साथीहरू, विज्ञ साथीहरू, इन्जिनियर साथीहरू, राजनीतिक कर्मीहरूले गएर त्यहाँबाट त्यहाँको परिवेश अनुसार कस्तो घर बनाउने, कुन सामग्री प्रयोग गर्ने, कामदार कसरी व्यवस्थापन गर्ने भन्ने कुरो अब उहाँहरूको जिम्मामा छ। उहाँहरूले इनिसिएसन गरेको कामलाई
पहिला आफै गरौँ भनेर तात्नु भएको थियो, सम्भव भएन, अब भोलि फेरियो।
यो कुरो पनि यहाँले बुझ्नु पर्यो। नीति निर्माण गर्नु र इँटा आफै उचालेर घर बनाउनु बेग्ला बेग्लै कुरो हो। यदि मलाई
कामदार पठाउन नसक्ने इन्जिनियर गाविसमा पठाइदिने।
कामदार, अर्को एउटा कुरो बुझ्नु पर्यो, कामदार काठमाडौँबाट पठाउने होइन, कामदार त्यही गाउँभित्रकै लिएर काम गर्ने हो। हामीले त्यसो गरेनौँ भनेदेखि हामी अझै परावलम्बी हुन्छौँ। र अहिलेको तर्क के हो भने आफ्नो घर बनाउन आफैले लिडिङ रोल खेल्ने हो, घर आफ्नो बनाउने हो।
तार्ने सर, म एउटा काम गर्छु, तपाईँसँग निर्देशक समितिको विज्ञ सदस्यका रूपमा अर्को एउटा अन्तर्वार्ता म पक्का गर्छु। आज तपाईँसँग मैले अन्तिममा मात्रै यो प्रश्न राखेँ, अर्को पटक राख्ने बाचासँगै आजका लागि तपाईँलाई धन्यवाद।
हवस्, यहाँले समय दिएर यो भूकम्प दिवससँग गाँसिएका कुराहरूलाई, मैले जानेका कुराहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउने, उहाँहरूका सामु राख्ने मौका दिनुभयो। म यहाँका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
प्राध्यापक तारानिधि भट्टराई आज हामीसँग हुनुहुन्थ्यो। हामीले भूकम्प एउटा नियमित प्रक्रिया हो, भूकम्प हाम्रो जीवनसँग अनन्य रूपमा जोडिएको एउटा प्राकृतिक सिद्धान्त हो। भूकम्पबाट बच्नका लागि, जोगिनका लागि र क्षति न्यूनीकरण गर्नका लागि हामीले हाम्रो जीवनमा सामान्य परिवर्तन गरे पनि पुग्छ। त्यसका लागि हामी अहिले र आजैबाट किन तत्पर नहुने? यही सन्दर्भसँगैको संवाद सँगै कार्यक्रम व्यक्ति विषय र विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।